यो ललित निवास प्रकरणमा जुन खालको मुद्दा दायर गरिएको छ, यो छानबिन हुनु र मुद्दा दायर गर्नु त स्वाभाविक कुरा हो, यसलाई अगाडि बढाउनुपर्छ। तर प्राथमिक रूपमा हेर्दाखेरि के देखिन्छ भने कतिपय त्रुटिपूर्ण कुराहरू चाहिँ त्यहाँ देखिन्छ। जसले बदमासी गरेको जानीबुझी नियतवश नै जसले भ्रष्टाचार गरेको छ, उसले जालझेल गरेर चाहिँ नीति निर्माणमा असर पारेको छ र प्रत्यक्ष लाभ लिएको छ, ती मान्छेहरू चाहिँ उम्कने। तर जसले चाहिँ खालि परिबन्धवश नीतिगत रूपमा नै संलग्न भएको नाताले चाहिँ कारवाहीमा परेको चाहिँ देखिन्छ। यसो गर्दाखेरि यसले त न्याय दिँदैन। त्यसो भएको हुनाले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हो। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको छ यो विषयमा, यो विषयमा छलफल हुनुपर्छ।
विशेष त उहाँहरूले त विजय कुमार बस्नेत चाहिँ हुँदैन थियो भन्ने हिसाबले।
त्यो होइन, व्यक्तिको तर व्यक्ति पनि होइन, म व्यक्तिको नाम लिन चाहन्न। त्यसो त मलाई नैतिक रूपमा मैले ट्विट पनि गरेको छु, हेर्नु होला। अब म प्रधानमन्त्रीको हैसियतले म त जिम्मेवारी लिन तयार छु। अब मेरै मन्त्री परिषदका मन्त्री जो चन्द्रदेव जोशी जो पर्नु भएको छ, मेरो विचारमा अत्यन्त स्वच्छ छवि भएको व्यक्ति हो। 82 वर्षका आजीवन कम्युनिस्ट आन्दोलनमा वामपन्थी आन्दोलन लागेका मान्छे, दुःख कष्ट गरेर जो बसिराख्नु भएको छ, उहाँले भ्रष्टाचार गर्नुभयो भन्ने मलाई लाग्दैन। तर परिबन्धले कहीँ न सदर भनेर मात्रै सिकिन्सा गरेको नाता उहाँ परिराख्नु भएको छ। जबकि अरू बदमासी गर्ने वास्तविक जो अपराधीहरू हुन्, अब ती चाहिँ उम्किएको अवस्था छ। यसको अर्थ के नलागोस् भने भ्रष्टाचारी उम्कियोस् भन्ने भने होइन। भ्रष्टाचारीले कारवाही गरिनुपर्छ, सरकारले गम्भीर रूपमा छानबिन गर्नुपर्छ। तर यो निकाय त्रुटिपूर्ण छ, ऐन कानुन त्रुटिपूर्ण छन् र कोही केही अवस्थामा अलिकति नियत पनि खराब जस्तो पनि देखिन्छ। केही मान्छे चाहिँ मुक्ति पाउने, अब चोरेछ जग्गा कसैले चाहिँ चोर्यो, म फिर्ता गर्छु भने छोड्नुहुन्छ मैले तपाईँले? तपाईँ आँखा चाल मैले चोरेँ तपाईँको र मैले तपाईँ फिर्ता गरिदिएँ भने मैले छोड्नुहुन्छ, कारवाही गर्नुपर्छ भने यस्ता कैयौँ कुरा चाहिँ नियतवश पनि गरेर देखिन्छ। त्यसो भएको हुनाले यसले गम्भीर छलफलको माग गर्छ।